आफ्नो उत्कृष्ट प्रस्तुति दिएका थिए, जसको बापत ती विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई लिएर जाने शिक्षकवर्गलाई आज यहाँ नेप इन्डिया फाउन्डेसनले सम्बर्धना गर्ने कार्यक्रम भइरहेको छ।
विद्यालयका प्रधानाध्यापक साथै शिक्षकगणहरूलाई खदा अर्पण गरिदिन भनी म बिन्ती गर्दछु। इन्डिया फाउन्डेसनका तर्फबाट आराधना लेप्चाद्वारा सम्मान हुँदैछ। सुजन छेत्री।
स्कुलमा आएर हामीले यो प्रोग्राम गर्नु पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। अनि यहाँ म सबभन्दा पहिला म यहाँ मञ्चमा बस्ने हाम्रो हेडमास्टर हुनुहुन्छ उमेश सर, उहाँलाई हामी सम्पूर्ण नेप इन्डिया फाउन्डेसन साथै स्टुडेन्टको तर्फबाट बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँ आज हेडमास्टर हुनुभएको छ, त्यसले गर्दाखेरि सायद यो प्रोग्राम यहाँसम्म पुगेको होला। मैले उहाँलाई नै आएर भेटेँ अनि तपाईँहरूलाई यो ट्रफी दिनु सकेँ। अनि उहाँहरूलाई भेट्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो। र जुन प्रकारले आज नेप इन्डिया फाउन्डेसनले यो प्रोग्राम गर्नुको कारण चाहिँ के छ भने हामीले अर्को जग्गा पनि गर्नु सक्थ्यौँ। यो 32जना नानीहरू र 4जना उहाँ सरहरू जो जानुभएको थियो उहाँहरूलाई लिएर उनीहरूलाई बोलाएर हामी अर्को जग्गामा पनि गर्नु सक्थ्यौँ। तर किन हामीले अर्को जग्गामा गऱ्यौँ भन्दाखेरि चाहिँ नानीहरू जो आउने अरू नानीहरू पनि छ। आज यो देखेर तपाईँहरूले पनि सोच्नुहुन्छ हामीले राम्रो काम गर्यौँ भने हामीलाई पनि यस्तै सम्मान मान सम्मान पाउने रहेछ भन्ने, मान सम्मान पाउने रहेछ भन्ने तपाईँहरूले पनि सोच्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले आज आएर हामी स्कुलकै हल सरहरूले दिनुभयो र तपाईँहरूलाई हामीले यो ट्रफी दिनु पायौँ। हामी नेप इन्डिया फाउन्डेसनबाट स्कुल र हेल्थलाई लिएर हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ आज जुन प्रकारले कलकत्ता जस्तो जग्गाबाट म्युनिसिपल बोइज स्कुललाई निमन्त्रणा दियो कि खुकुरी डान्स गरिदिनुपर्छ भनेर, त्यसले गर्दाखेरि यो खुकुरी डान्स हाम्रो जातीय हतियार भएको कारणले गर्दाखेरि तपाईँहरूले कलकत्ता जस्तो महानगरीमा गएर यो डान्स प्रदर्शन गरेर आउनुभयो। त्यसले गर्दाखेरि आज हामी यो म्युनिसिपल स्कुलको जुन 32जना नानीहरू जानुभएको थियो, हामी नेप इन्डिया फाउन्डेसनको तर्फबाट बधाईको साथसाथमा आज हामीले तपाईँहरूलाई खदा मात्रै लगाइदिँदा पनि हुन्थ्यो, तर आज तपाईँहरू जुन प्रकारले त्यो जग्गामा गएर आज यो कामहरू गरेर आउनुभयो, तपाईँहरूले एउटा स्कुलको नाम राखेर आउनुभयो, एउटा पहाडको नाम राखेर आउनुभयो, त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो एउटा ट्रफी हामीले दिएको छौँ। यो ट्रफी तपाईँहरूको घरमा तपाईँहरूले सोकेसमा सजाएर राख्नुहुन्छ, जहिले पनि तपाईँहरूले यो देख्नुहुन्छ, यो हेर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कुनै नराम्रो बाटोमा तपाईँहरू लाग्नुहुन्न, राम्रो बाटोमा लाग्नुहुन्छ। फेरि पनि मैले राम्रो काम गरेँ भने अझै हामीले मान सम्मान पाउने रहेछ भनेर तपाईँहरू सोच्नुहुन्छ। आज हरेक गाउँ समाजमा यो भइरहेको छ कि हामीले नानीहरू आउने नानीहरूलाई कसरी सुधार्नु पर्ने, हाम्रो नानीहरूलाई समाज सोसाइटीले कसरी सुधार्नु पर्ने, नराम्रो लतदेखि कसरी छुटाउनु पर्ने, राम्रो बाटोमा कसरी लगाउनु पर्ने भन्ने नानी सबैको मनमा सोच छ, समाजलाई चिन्ता छ, घर परिवारलाई चिन्ता छ। तर आज तपाईँहरूले यो सम्मान पाउनु भएको छ, त्यसले गर्दाखेरि आज जुन नानीहरूले देखिरहेको छ यहाँनिर, उहाँहरूले पनि राम्रो राम्रो काम सिक्छ, गर्छ अनि गर्नु पनि पर्छ। यो नै हो हाम्रो नेप इन्डिया फाउन्डेसनको उद्देश्य नै यही हो कि हामीले स्कुल स्कुलमा गएर यस्तो राम्रो राम्रो हामी नानीहरूलाई सजेसहरू गरौँ अनि नानीहरूलाई राम्रो कामको लागि हामी यसरी अघि लैजाउँ र हामी कुनै यसरी हामी सम्मानहरू दिएर हामी यो नानीहरूलाई इज्जत दिन सकौँ भन्ने हाम्रो नेप इन्डियाको यो एउटा उद्देश्य पनि छ। अनि जुन प्रकारले आज जति पनि नानीहरू मसिनो नानीहरू बस्नु भएको छ, तपाईँहरू फुटबल खेल्नुहोस्, डान्स गर्नुहोस्, गीत गाउनुहोस्, सबै कुरो गर्नुहोस्, स्कुलको नाम राख्नुहोस्, आमा बाउको इज्जत राख्नुहोस्। तपाईँहरूले एकदमै आमा बाउको इज्जत राख्नुपर्छ, सरहरूलाई इज्जत गर्नुपर्छ। जुन प्रकारले आज यो हेर्नुहोस् त, तपाईँहरूको स्कुलबाट आज यो स्कुलमा ब्यान्ड पार्टी पनि छ, ब्यान्ड बाजा पनि छ। आज हाम्रो दार्जिलिङमा सबभन्दा नामी ब्यान्ड बाजा नै मिसिल स्कुलको छ। कुनै पनि प्रोग्राम गर्छौँ, नेप इन्डिया फाउन्डेसनको हामी ठुलो प्रोग्राम गर्दैछौँ, त्यो प्रोग्राममा हामी यहाँ सरहरूलाई रिक्वेस्ट गर्छौँ, आज नै हामी भनिरहेको छौँ कि हामीलाई त्यो ब्यान्ड बाजा पार्टी हामीलाई त्यति बेला दिनुपर्छ तपाईँहरूले। आज म भनिरहेको छु तपाईँहरूलाई है। अनि यो जुन प्रकारले तपाईँहरूको यो कार्यहरू देखेर अरू स्कुलहरूले पनि सिकोस्, थुप्रो गरेको छ, अरू स्कुलहरूले पनि धेरै कामहरू गरेको छ, तर हामीले त्यो स्कुलहरूलाई हामीले गर्ने मौका पाएको छैनौँ। किन भन्दाखेरि नेप इन्डिया फाउन्डेसन दार्जिलिङमा हिजो भर्खर मेमा मात्रै जोइन भएको हामी यो नेप इन्डिया फाउन्डेसन पहिल्यैदेखि केरलामा छ, सरी कर्नाटकमा छ, बेङ्गलोरमा यसको हेड अफिस छ। डाक्टर राहुल राई सर यहाँको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले भन्नुभयो कि दार्जिलिङमा ब्रान्च छैन, तपाईँहरूले ब्रान्च चलाइदिनुहोस् भनेर दुईपल्ट तिनपल्ट मिटिङ राख्दाखेरि आज हामी जोइन भएर नेप इन्डिया फाउन्डेसनमा हामी आएको छौँ, हामी जोइन भएको छौँ। अनि हाम्रो कन्भेनर हुनुहुन्छ बहिनी आराधना लेप्चा, उहाँलाई हामीले कन्भेनर राखेको छौँ, हामीले उहाँलाई सहयोग गरिरहेका छौँ, हामी मेम्बर भइरहेका छौँ। यसमा हाम्रो नेप इन्डिया फाउन्डेसनमा आउनेहरू धेरै छ, तर हामीले सोचेर बुझेर सम्झेर नै हामी मेम्बर बनाउँदैछौँ। किनभने हामीलाई सोसियल गर्ने मान्छे चाहिन्छ, हाम्रोमा विचार राम्रो भएको मान्छे चाहिन्छ, भोलिको दिनमा कहीँ गएर कुनै कुरो गर्नु सक्ने मान्छे, स्वच्छ विचार भएको मान्छे चाहिन्छ। त्यसले गर्दाखेरि हामी नेप इन्डियामा पनि हामीले त्यसरी नै जोइन गरेको छौँ। र यहाँ सबभन्दा हाम्रो बुजुर्ग कालु सिंह सर हुनुहुन्छ, उहाँ जुडिसियलबाट हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। अनि यहाँ मुख्य दाजु हुनुहुन्छ, उहाँ मुख्य समाजको हुनुहुन्छ। उहाँहरू जस्तै अझै कतिजना हुनुहुन्छ, आज कति व्यस्तताले गर्दा उहाँहरू आउनु पाउनु भएन। र आज जुन प्रकारले यहाँनिर तपाईँहरूलाई मिडियाले खिच्नु भएको छ, भोलि तपाईँहरू पेपरमा आउँछ, भोलि तपाईँहरूलाई च्यानलमा देखाउँछ, अरू नानीहरूले पनि सिक्छ च्यानलमा हेरेर पनि, अरूले घरमा बसेर पनि मिचिल स्कुलले यस्तो गरेछ, नेप इन्डियाले यो गरेछ भन्ने च्यानल मार्फत चाल पाइन्छ। त्यसले गर्दा आज म सबभन्दा सर्वप्रथम त यहाँनिर जति पनि च्यानल आउनुभएको छ, मिडिया आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सरहरूले आज स्कुल टाइममा पनि हामीलाई टाइम दिनुभयो। अनि सरहरूले जुन प्रकारले त्यो जग्गामा लगेर, कलकत्ता जस्तो जग्गामा लगेर तपाईँहरूलाई गाइड गरेर ल्याउनु भयो, यत्रो स्कुललाई गाइड गर्दैछ यो जुन प्रकारले यो खुकुरी नृत्य, हाम्रो जातीय नृत्य यहाँसम्म पुर्याउनुमा सरहरूको हात छ। उहाँहरूलाई पनि हामी नेप इन्डिया फाउन्डेसन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै काम गर्दै जानुहोस् सर। हामी नेप इन्डियाबाट यही पनि भन्न चाहन्छौँ, भोलिको दिनमा म्युनिसिपलको नानीहरू तपाईँहरू बाहिर पढ्नुपर्छ भने बाहिर पढ्नुको लागि तपाईँहरूले यो स्कुल सकेर अर्को स्कुल सकेर 12सम्म पढेर तपाईँहरू बाहिर जानुहुन्छ। कुनै पनि जग्गामा जाँदा फाइनेन्सियल पुगेन भने, आफ्नोमा खर्च छैन भने, जो गरिब नानीहरू छ हामीसँग कन्ट्याक्टमा बस्नुहोस्, तपाईँहरूलाई बाहिर पढ्ने खर्च पनि नेप इन्डियाले दिनेछ। नेप इन्डियाले तपाईँहरूलाई खालि आज सम्मान मात्रै दिएको छैन, तर पढाइको लागि पनि तपाईँहरूलाई सहयोग गर्नेछ, जतिसम्म सक्छ तपाईँहरूलाई सहयोग गर्नेछ। अनि जो पनि बाहिरतिर गएर काम गरिरहेको छ। आज बेङ्गलोरतिर गएर हाम्रो नेपाली नानीहरू बिलिबाट भइरहेको छ, उनीहरूलाई नेप इन्डिया फाउन्डेसनले हेरिरहेको छ। एउटा कालिम्पोङमा एउटा रेप भएको थियो, सामूहिक रेप भएको थियो, त्यो नानीलाई पनि नेप इन्डिया फाउन्डेसनले धेरै सहयोग गर्यो, लाख लाख खर्च थियो, धेरै सहयोग गर्यो। अनि जो पनि अहिले हाम्रो नानीहरू यहाँबाट गएर पार्लरहरू खोलेर बसिरहेको छ, त्यो नानीहरू बिलिबाट भइरहेको छ, त्यहाँ उनीहरूले त्यो पार्लरमा एउटा लाइसेन्स बनाइदिने, उनीहरूको कतिवटा काम कुरो गरिदिनेहरू पनि यो नेप इन्डियाले गर्दैछ। र अब मैले धेरै बेसी भन्नु मिल्दैन होला, स्कुल हो, त्यसले गर्दाखेरि आउने दिनमा अझै राम्रो राम्रो काम गर्दै जानुहोस्। फेरि पनि यो स्कुलमा कुनै राम्रो प्रोग्राम लिएर हामी नेप इन्डिया फाउन्डेसन फेरि आउनु पाऊँ भन्दै मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु।